मान्छेलाई दशा लागेछ भने चाहिँ केही चिजले पनि काट्दैन रहेछ है। योपालि चाहिँ हामीलाई ठुलो दशा लागेछ होइन, के भएको हो कोनि होइन। साँच्ची त यस्तो कहिले भएको थिएन। हाम्रो अहिलेसम्म युट्युब च्यानल जर्नी स्टार्ट गरिदिएको अहिलेसम्म यस्तो कहिले भएको थिएन होइन। हामीलाई दशा नै लागेको होला होइन। अब पदम पनि यहाँ छैन, पदम अहिले नेपालमा छ है। तर के भयो भयो, योपालि पदमको च्यानल दुई खेप स्ट्राइक भेट्यो होइन, दुई खेप स्ट्राइक भेट्यो। प्लस अहिले हेर्नु नि च्यानलले पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन। पदमलाई पनि थाहा थिएन यो कुरा, हामीलाई पनि थाहा थिएन है। अघि पदमलाई पो उहाँकै एकजना सब्सक्राइबरले मेसेज गरेर दा तपाईँको च्यानल युट्युबमा देखा छैन भन्दाखेरि यसो हेर्दाखेरि छैन, अब च्यानलै छैन। पहिला पहिला इन्टरभ्यू गरेको दिपेश दाहरूको भएको मात्रै छ, हाम्रो अब युट्युब च्यानल नै छैन। यस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको थियो होइन। कस्तो कस्तो सिचुएसन आएको थियो बिचमा, तर भए पनि त्यो सिचुएसनलाई ओभरकम गरेर जति सक्दो होइन, कस्तो गरेर हुन्छ सबै उयो गरेर यस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको च्यानल होइन छैन, अहिले च्यानलै छैन। के भएर डिलिट भयो भयो। अब युट्युबलाई पदमहरूले मेल गरेको छ होइन, अब के हुन्छ कसो हुन्छ थाहा छैन। अब यो सिचुएसनलाई तपाईँहरूको अगाडि कस्तो पाराले लिनु अब भन्नु भन्नु होइन। आज हेर्नु नि च्यानलै छैन, यस्तो खोलेर हेरेको त च्यानलै छैन।
गान्तोक सिक्किमका चर्चित युट्युबर पदम तामाङको युट्युब च्यानल गरिमा इन्टरटेनमेन्ट युट्युबबाट रिमुभ भएको छ। पदम र उनको श्रीमतीले सोसियल मिडिया मार्फत दुःख व्यक्त गरिरहेका छन् र उनको युट्युब च्यानललाई रिकभर कसरी गर्ने भनेर सल्लाह मागिरहेका छन्। गरिमा इन्टरटेनमेन्ट युट्युब च्यानलको लिङ्कमा क्लिक गर्दा भोइलेन्ट युट्युब कम्युनिटी गाइडलाइन्स भनेर देखाइएको छ।
हेलो भ्युअर्स, अनि म चाहिँ पदम तामाङ, तपाईँहरूले माया दिएर आएको गरिमा इन्टरटेनमेन्ट एउटा, त्यही गरिमा इन्टरटेनमेन्टले गर्दा आज पदम बनिएको। अनि त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है। अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरिदिनुहोस्। म अहिले त्यो च्यानल ब्याक हुन लागि मैले थुप्रो पाइलाहरू चालिसकेको छु। अनि र त्यसमा तपाईँहरूको पनि तपाईँहरूले बनाएको हो नि त, त्यही भएर चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई सुनाउनु नै उचित लागेर अनि सुनाएको हो। अनि प्लिज त कमेन्ट गरिदिनुहोस्। अनि सक्दो गरिमा इन्टरमा फेरि यो मुस्कान, यो मुहार, यो हाँसो फेरि लिएर चाँडै आउन पाऊँ।